झापामा बालेनको धमाका, केपी ओलीको दम्भ र ठुला दलको सिन्डिकेट राजनीति अब अन्त्यको बाटोमा। नेपाली राजनीतिको रङ्गमञ्चमा अहिले एउटा यस्तो परकम्प आएको छ जसले बालकोटदेखि बुढानीलकण्ठसम्मका पुराना पर्खालहरू थर्काइदिएको छ। काठमाडौँका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षित किल्ला मानिने झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने चर्चा सुन्ने बित्तिकै पुराना दलका नेताहरूको सातो गएको प्रष्ट देखिन्छ। कलाकार हिमेश पन्तले सामाजिक सञ्जालमा लेखेको इलाका तेरा धमाका मेरा भन्ने वाक्यांशले अहिलेको बदलिँदो जनमतको प्रतिनिधित्व गर्छ। बालेन शाह केवल एउटा व्यक्ति मात्र होइनन्, उनी नेपाली राजनीतिका लागि एउटा त्यस्तो कठोर प्रश्न हुन् जसको उत्तर दिन पुराना नेताहरूलाई हम्मे हम्मे परिरहेको छ। र इतिहास साक्षी छ, केपी शर्मा ओलीलाई प्रश्न सोधेको फिटिक्कै मन पर्दैन, उनलाई प्रश्नसँगै एलर्जी छ। बालेन भर्सेस ओली, दुई फरक राजनीतिको टकराव। केपी ओलीको राजनीति दशकौंदेखि उही उखानटुक्का, भाषणबाजी, कालो इतिहास र खोक्रो उग्र राष्ट्रवादको जगमा टिकेको छ। ओली त्यति बेलासम्म अपराजित बाघ थिए जबसम्म जनतासँग कुनै विकल्प नै थिएन। तर आज समय फेरिएको छ। बालेन शाहको राजनीति गफमा होइन, परिणाम, काम र जवाफदेहिता, अकाउन्टेबिलिटीमा टिकेको छ। झापा 5 नै किन रोजियो त? किनभने झापा 5 ओलीका लागि सबैभन्दा सुरक्षित क्षेत्र मानिन्छ। जब सुरक्षित भनिएको किल्लामा धक्का लाग्छ तब केवल व्यक्तिको हार हुँदैन, बरु वर्षौंदेखि जरा गाडेर बसेको भ्रष्ट सिस्टम र सिन्डिकेटको विश्वसनीयता धराशायी हुन्छ। बालेनको यो कदम लोकप्रियताको दौड मात्र होइन, बरु यो त काम गर्ने र गफ दिनेहरू बीचको एउटा ठुलो जनमत सङ्ग्रह हो। जहाँ ओलीको भाषण सकिन्छ त्यहाँबाट बालेनको कामको नयाँ युग सुरु हुन्छ र त्यहीँबाट ओली पथको राजनीति समाप्त हुने निश्चित छ। आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा खुट्याउनेहरू। बालेनको चर्चाले ठुला दल थर्कमान भइरहँदा उनीहरूकै सक्कली र कुरूप अनुहार भने निर्वाचन आयोगको बन्द सूचीले उदाङ्गो पारिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नै समानुपातिक सूची बनाउँदा व्यापारी, नेपोकिड्स वा कलाकारलाई स्थान दियो भनेर सामाजिक सञ्जालमा नैतिकताको चर्को उपदेश दिने एमाले, काङ्ग्रेस र नेकपा कार्यकर्ताहरूको दोहोरो चरित्र अहिले छताछुल्ल भएको छ। अरूलाई बग्रेल्ती गाली गर्ने नेताहरूले आफ्ना पार्टीले गरेको बेजोक र तमासा एकपटक हेर्न जरुरी छ। निर्वाचन आयोगले समानुपातिक सूचीमा रहेका व्यापक त्रुटिहरू सच्याउन ठुला दलहरूलाई पत्रचार गरेपछि उनीहरूको बौद्धिकताको पोल खुलेको छ। आफूलाई ठुला दल भन्न रुचाउने र अरूको आलोचनामा खरो उत्रनेहरू नै अहिले आयोगको कठघरामा उभिएका छन्।
कालो पार्टी सत्यको मुखपत्र।
Kalopati.com, सत्यको मुखपत्र।